शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभी हेरेर बस्नुभएका लाखौँ आदरणीय दर्शक वृन्दहरूमा। यहाँले देखिरहनु भएको छ अहिलेका निकै चर्चित लिम्बू नेपाली र लिम्बू भाषाका थुप्रै भिडियोहरू निर्देशन गरिसक्नुभएका वरिष्ठ निर्देशक लोकेन साम्बाजी यतिखेर अवार्डेड भएर बाहिर एकदमै खुसी मुद्रामा निस्किनु भएको छ। सर्वप्रथम यहाँलाई हार्दिक हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। सर, यहाँलाई हार्दिक बधाई छ।
धन्यवाद सेवारो।
यो चाहिँ कस्तो खालको अवार्ड छ, अलिकति जानकारी गराइदिनुहोस् न। यो
यो चाहिँ हामी सम्पूर्ण आदिवासीहरूको एउटा भलोको लागि जुन मातृभाषा र आज जुन मेरो यो जुन एवार्डमा तिनवटा गीतहरू नोमिनेसनमा पर्न सफल भएको थिएँ र चासोक तङनाम, कुङ्गेनु सेवा, तुदुगेन र यसबाट चाहिँ लिम्बू विधाबाट चाहिँ उत्कृष्ट भिडियोतर्फ मैले यो एवार्ड जित्न सफल भएको छु र सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा आम नेपाली दाजुभाइ तथा लिम्बू दाजुभाइ दिदीबहिनी, सङ्गीत प्रेमी महानुभावहरूको साथ सहयोगले गर्दाखेरि आज जुन यो नेसनल एवार्ड जित्न सफल भएको छु र अझै यो एवार्डले थप अन्य जस्तै आदिवासी मूलवासी गीतहरू निर्माण गर्ने हौसला प्रदान भएको छ र साथै लिम्बूहरूको महान चाड सेसेक्पा तङनामको अवसरमा म मेरो निर्देशनमा रहेको लिम्बू सांस्कृतिक चलचित्र केसाङ्ला पनि आउँदैछ, हेर्नु नभुल्नुहोला।
हजुर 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 अवार्ड जित्नु भएको छ। हजुर।
धन्यवाद सेवारो।
दर्शकवृन्द, यो चाहिँ नेसनल म्युजिक अवार्ड, यो चाहिँ नेपालमा पहिलोपटक प्रयोग गरिएको अवार्ड हो। यो नेपाली लगायत नेपालमा बोलिने विभिन्न भाषाभाषीहरूलाई एकमुष्ट एकै ठाउँबाट अवार्ड प्रदान गरिएको एउटा यो नेसनल म्युजिक अवार्डको आज लिम्बू विधाबाट उत्कृष्ट निर्देशनको चाहिँ एउटा यो अवार्ड जित्न सफल हुनुभएको छ। आजको यो एकदमै अवार्डेड व्यक्तित्व लोकेन साम्बा निकै धेरै अहिलेसम्म यहाँले लिम्बू लगायत अन्य नेपालीहरू कतिको सङ्ख्यामा निर्देशन गरिसक्नु भएको छ सर?
लगभग लिम्बू नेपाली गरेर लगभग 300 क्रस भइसकेको छ र मलाई चाहिँ नेपाली गीतहरू भन्दा पनि आफ्नो भाषा संस्कृतिको जुन कामहरू गर्नु पाउँदाखेरि एकदम खुसी र गर्व महसुस हुन्छ।
हजुर सर, हजुर,
त्यसकै फलस्वरूप आज मैले यो एवार्ड पाउन सफल भएको छु।
आज यो प्राप्त गर्नुभएको छ। हजुर, यो समग्र लिम्बू भाषा भाषी र लिम्बू भाषा भाषी कर्मीहरूको चाहिँ अवार्डेडको रूपमा हामी मान्छौँ होइन। एउटा प्रतिनिधिको रूपमा यहाँले विजय हासिल गर्नुभएको छ। एकदमै यहाँलाई एकदम हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र आगामी आउँदा दिनहरूमा पनि एकदम उज्जवल यहाँको यो कलाकारिता यात्रा र यो निर्देशकीय अझै अगाडि बढ्दै जाओस्। यो फालेलुङ टिभीको तर्फबाट एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ।
र अन्तमा यो हामीले हेरेर बस्नुभएका लाखौँ आदरणीय हाम्रा दर्शक श्रोता दर्शकहरूलाई के भन्नुहुन्छ सर?
सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण लिम्बू नेपाली दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आदरणीय तपाईँहरूको यो जुन महत्त्वपूर्ण सहयोगले आज यो एवार्ड हात पार्न सफल भएको छ र आउँदो दिनहरूमा अझै लिम्बू नेपाली गीतहरू अझै राम्रो गर्ने प्रयास र थप यो एवार्डले अझै काम गर्ने हौसला जगाएको छ भन्दै आम लिम्बूहरूको को लागि मैले यो एवार्ड जित्न सफल भएको छु र त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई एकदम हजुर एकदमै धेरै धेरै धन्यवाद छ। एकदमै उज्जवल साङ्गीतिक भविष्य कामना हाम्रो तर्फबाट र समग्र लिम्बू भाषा भाषी कर्मीहरूको तर्फबाट।
र यहाँको फालेलुङ टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवा।
यो महत्त्वपूर्ण साथ र समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।